हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 112 दिन, 112 दिन यसरी भइसकेको छ जसरी मैले सोच्दै सोचेको थिएन, यसरी 112 दिन भइरहेछ। र म डेली गरिरहेको थिएँ यो बिचमा, अनि अलि धेरै गरिरहेको थिएँ बिचमा। त्यो बेलामा एकदम माइन्ड काम, एकदम डन्ट, एकदम ओभर थिङ्किङ पनि कम भइरहेको थियो। अहिले एक्कासी चाहिँ मैले कम गरेँ, बिजी बिजी भनेर कम गरेँ। पछिल्लो समयमा थोरै ओभर थिङ्किङहरू चाहिँ बढ्ने चाहिँ मैले बढेको अनुभव गरेँ, थोरै फियर बढेको अनुभव गरेँ, के जीवनमा गर्न सकिँदैन कि भन्ने कुराहरूको अनुभव पनि गरेँ मैले। र यही टपिकलाई आज लिएर आएँ म। टपिक ल्याउन एकदमै सजिलो छ, तपाईँहरूलाई बुझाउन सजिलै छ। सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको जसले एक्सन लिन्छ त्यसले मात्र परिवर्तन गर्छ आफ्नो। जसले एक्सन लिन सक्दैन त्यसले परिवर्तन गर्न सक्दैन। एउटा आज सानो तपाईँलाई हाम्रो ध्यान, मैले यो समयमा बुझेको ध्यान कसरीले तपाईँलाई ध्यानलाई चाहिँ खेलाउँदो रहेछ भन्ने कुरा, सिम्पल कुरा, आफ्नो माइन्ड हुन्छ, जुन माइन्ड कसरी आफ्नो माइन्डलाई रिप्रोग्रामिङ गर्न सकिन्छ र आफ्नो माइन्डलाई कसरी चेन्ज बदल्न सकिन्छ। जुन अहिले मैले एक्कासी यो बदलियो, पहिला राम्रो पक्षमा थियो, अहिले एक्कासी नराम्रो पक्षमा बदलियो। यसरी नै म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु, यदि तपाईँहरूको माइन्ड तपाईँहरूको कन्ट्रोलमा छ भने किन हामी आफूलाई भन्ने गर्छौँ आजदेखि ओभर थिङ्किङ गर्दैन, आजदेखि डिसिप्लिन हुन्छु, आजदेखि लाइफ चेन्ज गर्छु, तर दुई दिनपछि फेरि पुरानै हेबिटमा फर्किन्छौँ किन? प्रश्न यसमा सबैलाई छ, किन त्यस्तो गर्छौँ भन्ने कुराहरू। यसमा मैले रिसर्च गरेँ, एकदमै डिप रिसर्च, आफूलाई पनि सोधेँ, के साँच्चै तँमा यो परिवर्तन आएको हो त, के तैँले केही गर्न सक्छस् त भनेर। मैले सोचेको कुराहरू सबै आफूले नभइसकेपछि मान्छे फ्रस्ट्रेट हुन्छ अनि अनकन्सियस हुन्छ, त्यसपछि एकदमै स्याड हुन्छ, एकदमै आफूले गर्न चाहेको कुराहरू गर्न नपाएपछि धेरै कुराहरू हुन्छ। किनभने हामी माइन्डलाई ट्रेन गर्दैनौँ, हामी डेली आफ्नो जुन रिपिट गर्ने हुन्छ त्यही रिल हेर्ने, मोबाइल चलाउने, च्याट गर्ने, अन्नेसेसरी टक गर्ने, त्यही रिप्रोग्रामिङ गरिरहेको हुन्छौँ। त्यो कारणले गर्दा पनि हाम्रो ब्रेन हामीले सोचेको ठाउँमा पुगिरहेको हुँदैन। सबै मान्छे आफूलाई ब्रेन वास गरिरहेको हुन्छ, एज अ मोबाइल चलाएर, एज अ नराम्रो सोचेर, एज अ जे कुरा पनि हुनसक्छ। त्यसमा ब्रेन वास भन्नाले बित्तिकै तपाईँले नराम्रो नलिनुहोस्, तर एक्ज्याक्टली रियालिटीमा सबै मान्छे आफूलाई डेली ब्रेन वास गरेर हुन्छ। यदि तपाईँले डेली भनिरहेको हुनुहुन्छ आफूलाई, म अल्छी छु, म सक्दिनँ, म डिसिप्लिन छैन, मेरो माइन्डले साथ दिइरहेको छैन, म कमजोर छु भनेर आफूलाई जहिले यस्तो कुराहरूमा इन्भल्भ गराइराख्नुहुन्छ, त्यसपछि माइन्डले यसलाई यसरी लिन थाल्छ कि न यो जोक हो न केही हो भनेर त्यसरी सोच्दैन केही पनि। माइन्डले यसलाई डाइरेक्टली रियालिटीको रूपमा लिन थाल्छ, किनकि तपाईँले इन्फर्मेसन दिएपछि त उसले एक्सेप्ट गर्नु पर्यो, यसलाई इन्फर्मेसनको रूपमा लिन्छ। जुन कुरा तपाईँ डेली रिपिटेड गरिराख्नुहुन्छ, माइन्डले त्यही नै सत्य हो, त्यही नै राइट रहेछ भनेर चाहिँ माइन्डले त्यसलाई स्वीकारेर त्यही कुराबाट तपाईँलाई अगाडि ट्रेन गर्छ। एज अ टक बोल्ने बेलामा, एज अ टक केही वर्क काम गर्ने बेलामा, एज एभ्रिथिङ you want, जस्तै तपाईँले जे गर्न चाहनुहुन्छ त्यो कुराहरूमा चाहिँ बाधा ल्याइरहेको हुन्छ तपाईँले माइन्ड डिसिप्लिन नभएपछि। जुन कुरा टाइम डेली जुन कुरा तपाईँहरूले डेली रिपिटेड गर्नुहुन्छ, माइन्डले त्यही नै एक्सेप्ट गर्दै जान्छ। एटेन्सन नै पावर हो जस्तो लाग्न लाग्यो मलाई पनि। एउटा कुरा एटेन्सन भनेको जस्तै हामीले जहाँ कुरामा ध्यान दियो त्यही भनेकै पावर हो जस्तो लाग्न लाग्यो कि। जस्तै मान्छेले जे सोच्यो त्यही हुन्छ भन्छ नि, त्यो एटेन्सन हो क्या। त्यो जहाँनिर सोच्यो त्यहीँनिर हुन्छ भन्न खोजेको। तपाईँले बिरालोले बाटो काट्यो, आज मलाई नराम्रो हुन्छ, नराम्रो हुन्छ, नराम्रो हुन्छ भनेर सोच्नुभयो भने चाहिँ त्यो काम गर्छ कि 100% काम गर्छ त्यसले, किनकि तपाईँले त्यो इन्फर्मेसन दिइसक्नुभयो नराम्रो हुन्छ भनेर, अनि त्यो हुने चान्स एकदमै हाई हुन्छ। तपाईँ त्यो ठाउँमा पर्नुहुन्छ कि। जस्तै अब मानौँ तपाईँ काठमाडौँदेखि पोखरा जाँदै हुनुहुन्छ, मुगलिनमा एक्सिडेन्ट भयो, तपाईँ मुगलिनमा कसैको एक्सिडेन्ट भयो, तपाईँ त्यहाँनिर तपाईँको माइन्डले त्यो कतै एक्सिडेन्ट भयो, कोही केही भयो नि, त्यसलाई चाहिँ मैले यस्तो यस्तो भएको थियो, आज यो हुनु लेखाएको रहेछ भनेर मान्छेको म्याचअप हुन्छ नि, त्यो भनेको माइन्डले गरेको खेल हो। तपाईँ त्यहाँनिर नभए तापनि त्यो एक्सिडेन्ट हुन्थ्यो, तपाईँ भए तापनि त्यहाँ एक्सिडेन्ट त्यो हुन्थ्यो। जस्तै जहाँनिर हामीले केही कुराहरू हुन्छ, केही घटनाहरू घट्छ, त्यहाँनिर हामीले रोक्न सकिँदैन। आफ्नो घटना चाहिँ रोक्न सकिन्छ एज अ कन्सियसली। अनि आजको दुनियाँमा सबैले हजुरहरूको अटेन्सन नै खोजिरहेको हुन्छ, एज अ मोबाइलले, social media, notification, video, message, सबैले एटेन्सन तानिरहेको हुन्छ। त्यसपछि मान्छे विक हुन्छ, इनर्जी कता कता नभए जस्तो फिल गर्छ। याद राख्नुहोस्, जहाँ एटेन्सन जान्छ त्यहीँ इनर्जी जान्छ, जहाँ इनर्जी जान्छ त्यहीँ जिन्दगी जान्छ। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा, मेन कुरा भनेकै यही हो। जहाँ एटेन्सन जान्छ त्यहाँ इनर्जी लस भइरहेको हुन्छ। तपाईँले सोच्नुभयो आज यो काम गर्छु त्यो काम गर्छु भनेर सोच्नुभयो भने त्यहाँ गर्नु भएन भने त्यहाँ अलरेडी इनर्जी भनिसक्नु भएपछि तपाईँ इनर्जी लस भइरहेको हुन्छ। जहाँ इनर्जी गइसक्यो तपाईँको, त्यहाँनिर तपाईँको जिन्दगी पनि गइसकेको हुन्छ। किनकि इनर्जी गइसकेपछि तपाईँसँग इनर्जी मोर हुँदैन, त्यसपछि तपाईँले चाहेको कुरामा प्रयोग गर्न सक्नुहुन्न। तपाईँको इनर्जी खाइदिन्छ सोसियल मिडियाले, नोटिफिकेसन, भिडियो, रिल्स, अन्य कुराहरू। मान्छेले धेरै कुराहरू हेरेर हुन्छ, पोडकास्ट सोडकास्ट यता त्यता कुराहरू। पोडकास्टबाट ज्ञान त मिल्छ, तर त्यसलाई रिपिट, त्यसलाई चाहिँ रिभिजन गर्नु पऱ्यो। एउटा पोडकास्ट हेर्नु न, त्यसलाई रिभिजन गरेर त्यही पोडकास्टबाट तपाईँले आफ्नो भविष्य चेन्ज गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यो म प्रयास गर्दैछु, अब कुन दिन हुन्छ होला हुँदैन होला, तर प्रयास चाहिँ गर्न नछाड्नुहोस्। याद राख्नु, एटेन्सन जहाँ छ त्यही आफ्नो जिन्दगी जान्छ। डेली 1% चेन्ज गर्ने हिम्मत राख्नुहोस् आफूलाई। हामीले एकै दिनमा बदलन खोजिरहेको हुन्छौँ, ठुलो चेन्ज हामीले खोजिरहेको हुन्छौँ। हामीले सानो चेन्जलाई चाहिँ नेग्लिजेन्स गरेर आउँछौँ, खासै ध्यान गरेर आउँदैनौँ। 1% चेन्ज मात्र इम्प्रुभ गरेर हेर्नुहोस् डेली। बिहान उठ्नुहोस्, 2 मिनट मेडिटेसन गर्नुहोस्, 3 मिनट गर्नुहोस्, 4 मिनट गर्नुहोस्, 5 मिनट गर्नुहोस्, पढाउँदै जानुहोस्। बिहान उठ्नुहोस्, 1 पेज बुक पढ्नुहोस्, 2 पेज बुक पढ्नुहोस्। तपाईँले बिहान उठेर 1 पेज बुक पढ्नुभयो भने 365 दिनमा 365वटा पेज पढ्नुहुन्छ, सोच्नुहोस् न आफै। त्यसपछि आफू बिना फोन बिना बस्न सक्नुहोस्, कतै बाहिर अब्जर्भेसन गर्नुहोस्, बाहिर घुम्नुहोस्। अनि माइन्डलाई ट्रेनिङ, जहिले माइन्डलाई ट्रेनिङ चाहिरहेको हुन्छ। जस्तै माइन्ड भनेको हाम्रो एनिमी होइन, माइन्ड भनेको एउटा टुल हो। टुल माने अब तपाईँले मोबाइल पनि एउटा टुल हो, त्यसलाई जस्तो चलाए त्यस्तै चल्छ त्यो। तपाईँले नराम्रो हेर्न खोजे नराम्रोतिर जान्छ, राम्रो हेर्न खोजे राम्रोतिर जान्छ। जसरी बडीलाई एक्सर्साइज चाहिन्छ त्यसरी नै माइन्डलाई ट्रेनिङ चाहिन्छ। यदि ट्रेनिङ दिएन भने माइन्ड जता मन लाग्यो त्यतै आफै दौडिन थाल्छ। ट्रेनिङ दिएन भने त्यो भनेको अनकन्सियस माइन्ड। तपाईँको कन्सियस भनेको एकदमै जताततै होसपूर्वक गर्ने। जब तपाईँले माइन्डलाई ट्रेनिङ दिन छाड्नुहुन्छ त्यसपछि माइन्ड अनकन्सियस हुन जान्छ। कति बेला पास्टमा दौडिन्छ, कति बेला फ्युचरमा दौडिन्छ, कति बेला फियरमा दौडिन्छ, कति बेला एन्जाइटीमा दौडिन्छ, कति बेला प्रेजेन्टमा दौडिन्छ, म गर्न सक्दिनँ कि आज भन्ने। अनि आफूलाई नयाँ आइडेन्टिटी दिनै खोज्दैन माइन्डले। जहिले तपाईँ कन्सियस हुनु भएन भने यता त्यता दौड्या दौड्याइ गर्छ। तपाईँले आफूलाई नराम्रो वर्डले नपछ्याउनुहोस्। तपाईँलाई जहिले आफूलाई के गर्नुहोस्, म डिसिप्लिन मान्छे हो, म पिसफुल छु, म डेली इम्प्रुभ गरिरहेको छु, म एटेन्सन प्रोटेक्ट गरिरहेको छु, म राम्रो प्रोडक्टिभिटी काम गरिरहेको छु। एटलिस्ट यो चाहिँ डेली भन्ने गर्नुहोस्। यो भनेको अफर्मेसन जस्तो हो। अफर्मेसन भनेको यसरी काम गर्छ, त्यो सबै कुराहरूमा लिङ्क भएको हुन्छ यिनी कुराहरू। सानो सेन्टेन्सले पनि धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। याद राख्नुहोस् एउटा कुरा, तपाईँहरूको लाइफ एकैचोटि ठुलो डिसिजनले चेन्ज हुँदैन, डेली सानो डिसिजनले बन्दै जान्छ। र 1% डेली इम्प्रुभ गरेर माइन्डलाई ट्रेन गर्नुहोस् अनि बिस्तारै आफ्नो लाइफलाई रिप्रोग्रामिङ गर्न थाल्नुहोस्। एक वर्षपछि तपाईँ आफूलाई नै चिन्न गाह्रो पर्छ कि म यो मान्छे हो त थिएँ पहिला, कि यस्तो त सोच्ने थिएन टाइपले भने आफूलाई चाहिँ चिन्नै गाह्रो पर्छ। किनभने लाइफमा तपाईँले यो कुराहरू गर्दै गएपछि चेन्जले एक्स्ट्रा अर्डिनरी रिजल्ट दिन थाल्छ। जसले आफ्नो एटेन्सन कन्ट्रोल गर्न सक्छ उसले आफ्नो जिन्दगी कन्ट्रोल गर्न सक्छ। यो कुरा टिपेर राख्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा। जसले आफ्नो एटेन्सन कन्ट्रोल गर्न सक्छ त्यसले आफ्नो जिन्दगी कन्ट्रोल गर्न सक्छ। एकदमै इम्पोर्टेन्ट टपिक आजको, कसरी हाम्रो एटेन्सनलाई चाहिँ काबुमा राख्ने भन्ने कुरा। यो सबैलाई एकदमै सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ। अब आजको लागि यति नै। यो भिडियोको लागि मेडिटेसन ध्यान त गर्नु पर्यो आफ्नो। म चाहिँ अलरेडी ब्रिदिङ गरेर आएको हुन्छु र तापनि अब यसरी सोसल मिडियामा देखाउन भन्दा पनि एकदम टाइम लिएर लङ लङ गर्नुपर्ने हो, गरिरहेको छु मैले। मेरो चाहिँ कस्तो भएको छ भन्दा सोसल मिडियामा देखाउने क्रममा थोरै कम गरिरहेको छु कि पछिल्लो समयमा ब्रिदिङ मेडिटेसनहरू कम भइरहेछ, क्विक भइरहेछ। अब मैले सोचिरहेको छु हप्तामा 3 फेर चाहिँ मैले केही स्पेसल टपिक लिएर आउँछु, हप्तामा 3 फेर। अनि अब मेडिटेसन उस त डेली गर्नु पर्यो, ब्रिदिङ पनि डेली गर्नु पर्यो। ब्रिदिङ एक्सर्साइज भनेको एकदमै इम्पोर्टेन्ट हो। त्यो ब्रिदिङ गरौँ, मेडिटेसन गरौँ, ध्यान गरौँ, यो सबैलाई एकदमै इम्पोर्टेन्ट छ। डेली गरौँ। अब म पनि गरिरहेको छु। जुन दिन मैले यो भिडियोहरू ल्याउँदैन त्यो दिन मैले मेडिटेसन एक्सर्साइजहरू चाहिँ मैले बिसाइड the camera गर्ने निर्णय गरेँ। मेरो डे चाहिँ चलिरहेको छ किनकि म गरिरहेको छु, तर बिहाइन्ड the camera चाहिँ मैले गर्ने भएँ किनकि एउटै कुराहरू क्यामेरामा हालिराख्दाखेरि खासै त्यो प्रोडक्टिभ देखिनँ। केही नयाँ छ भने नयाँ लिएर आउँछु। जुन दिन मैले यसरी लेसन दिन्छु त्यो दिन चाहिँ मैले क्यामेरा बाहिर चाहिँ आफ्नो एक्सर्साइज मेडिटेसन डेली गर्छु। त्यही पनि 20-20 चोटि गरेर जाउँ। यहीँ तपाईँहरूलाई पनि गर्नुहोस् भन्नको लागि, प्रेरणाको लागि। अब हामी 20 चोटि भस्त्रिका गरिन्छ, 20 चोटि अनुलोम विलोम गरिन्छ र 20 चोटि ब्रिदिङ गरिन्छ र 1 मिनट मेडिटेसन गरिन्छ। यहीँबाट डेली गर्नुहोस्। म स्टार्ट गर्ने भनेको सानोबाट हो, ठुलोबाट होइन। स्टार्ट गर्नुहोस्। भस्त्रिका गर्नुहोस्, सक्नुहुन्छ 5 मिनट गर्नुहोस्, सक्नुहुन्न 1 मिनट गर्नुहोस्। अनुलोम विलोम गर्नुहोस्, सक्नुहुन्छ 20 चोटि गर्नुहोस् गनेर, सक्नुहुन्छ अझै 1 मिनट गर्नुहोस्, सक्नुहुन्न 5 चोटि भए पनि गरिदिनुहोस्। एकदमै यो ब्रिदिङ वर्कहरू गरिसकेपछि माइन्डमा पुरा रूपमा अक्सिजन पुग्दो रहेछ। त्यसपछि तपाईँलाई केही नयाँ कुराहरू गर्नलाई एकदमै माइन्ड फोकस्ड हुँदो रहेछ, कन्सन्ट्रेट हुँदो रहेछ। डेली गर्नुहोस्। र हामी 1 मिनट एकदम डिप मेडिटेसन गरिन्छ, जो तपाईँलाई त्यसले एकदमै हेल्पफुल गराओस् फ्युचरको लागि, स्वास्थ्यको लागि र केही प्रोडक्टिभ कामको लागि। ब्याकबोनलाई स्ट्रेट गर्नुहोस्। मेडिटेसन गर्दा जहिले ध्यान दिनुपर्ने आफ्नो खुसीको मोमेन्टहरूलाई, पलहरूलाई सम्झिनुहोस् र त्यसैमा हराउनुहोस्। ब्रिदिङलाई पनि फोकस गर्न सक्नुहुन्छ। बिस्तारै हातलाई फ्रिक्सनल गरेर आँखामा लगाउनुहोस्। आँखामा लगाउँदाखेरि एकदमै पावर आएको फिल गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्।
डेली गर्नुहोस्। राम्रो कार्य भनेको सोच्ने होइन, गर्ने हो। अब म यो सकिसक्यो, बिहाइन्ड the camera पनि गर्छु किनकि मसँग टाइम छ। यो क्यामेरामा गर्दाखेरि एउटै कुराहरू कतिचोटि गर्नु भनेर बरु कतैबाट खोजेर चाहिँ म ज्ञान चाहिँ ल्याउने प्रयास गर्छु। अब सकेसम्म 3 चोटि डेली ल्याएँ भने त अझै राम्रो। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।